यो क्रसरको सन्दर्भमा समस्याहरू आएका विषय विगत दिनदेखि नै आइराखेको छ, केही छलफल चलेको छ, टुङ्गोमा पुगेको छैन। क्रसर व्यवसायी साथीहरूले केही विषय राख्नु भएको छ र हाम्रो बुझाइ पनि के हो भने नेपाल विकास उन्मुख र विकासतर्फ अगाडि बढिरहेको बेलामा पूर्वाधार विकासको लागि यो क्षेत्र मेरुदण्डको रूपमा छ। यो क्षेत्र बन्द हुने हो भने पूर्वाधार विकास गर्न सकिँदैन भन्ने सबैलाई थाहा छ, तर समस्या यहीँनिर छ। आज उहाँहरूले भन्दै हुनुहुन्छ क्रसर व्यवसायहरू 500 देखि 700 चलेको छ, रिपोर्टमा 1200 छ भन्ने छ। यसका बावजुद उहाँहरूको लगानी 40 अरब, जोडिएका क्षेत्र समेत गर्दाखेरि 2 खरबको लगानी यहाँ छ भन्ने कुरा हामीले बुझेपछि यो यतिले पुग्दैन। उहाँहरूले रोजगार पनि सिर्जना गर्नुभएको छ। रोजगार हाराहारी प्रत्यक्ष अप्रत्यक्ष गरेर झन्डै 2 लाख जति उहाँले रोजगार दिनुभएको छ। उहाँहरूले वार्षिक कर राजस्व आफ्नो तर्फबाट, व्यवसायको तर्फबाट उहाँहरूले विगत दिनमा यो समस्या नआउँदा 3 देखि 4 अरब प्रति वर्ष उहाँहरूले राज्यलाई बुझाउनुहुन्थ्यो। अहिले समस्या छ। अहिलेको तथ्याङ्क हेर्दा पनि 1 अरब 25 करोडभन्दा बढी उहाँहरूले बुझाउनु भएको छ।